लुकीछिपी गुगलतिर गएर हेर्ने पिएफ फिल्म, बिएफ फिल्म, के के फिल्म भन्छन् नि ती निला भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ होला। त्यसबाट चाहिँ तपाईँहरूले ए त्यसको त ठुलो हुँदो रहेछ अथवा त्यसको त गोरो हुँदो रहेछ, यस्ता यस्ता कुराहरू त ध्यान दिनुहुन्छ। तर त्यसबाट ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् त? आजको भिडियोमा मैले यी कुरा बताउँछु, तपाईँहरू पुरै भिडियो हेरेर साथ दिनुहोस् है त। ममता डट लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट फरक फरक खालका विषयहरू आइरहेका हुन्छन्। तपाईँहरूलाई राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। साथै डिस्क्रिप्सनमा अरू च्यानल छन्, तपाईँहरू अरू च्यानल पनि हेर्न सक्नुहुन्छ। काम जिज्ञासुका भिडियो नै हेर्नुपर्छ भन्ने चाहिँ छैन र काम जिज्ञासुका भिडियो हेर्न राम्रो लाग्छ भने कामुक लेखक लैलो युट्युब च्यानल छ, तपाईँहरू त्यहाँ गएर थुप्रै खालका विषयहरू हेर्न सक्नुहुन्छ। अनि मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँहरूले सोधेका प्रश्न मैले उत्तर दिन सक्छु भने मैले भिडियो बनाउन मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन, त्यसैले मैले यसरी भिडियो बनाएकी हुन्छु र मेरै भिडियो हेर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँहरू डाक्टरसँग सुझाव सल्लाह पनि लिन सक्नुहुन्छ। र मेरो विधा चाहिँ यौन साहित्य नै हो। मैले यौन साहित्य लेख्न लागेको, शृङ्गारिक रसमा डुबेर लेख्न थालेको चाहिँ 7-8 वर्ष भइसक्यो र काम जिज्ञासुका भिडियोहरू बनाउन थालेको चाहिँ मैले 5 वर्ष भइसक्यो भनेर नि एउटा जानकारी दिन चाहेँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। ती बिहा फिल्म हेरेर, ब्लू फिल्म हेरेर अथवा ती निला भिडियोहरू हेरेर तपाईँले गुगलतिर गएर के के हेरेर, लुकीछिपी हेरेर, कतै पहिला पहिला साथीहरूकोबाट मोबाइलमा सारी सारी हेर्ने, अहिले त अब जताततै कता भेटिन्छ ती साइटहरू तपाईँहरूलाई थाहा छ, त्यहाँ गएर ती भिडियो हेरेर धेरैले मास्टरबेसन गर्ने अथवा त्यो हेरेर एकअर्कालाई दाँच्ने, त्यहाँ त कस्तो राम्रो छ, कति राम्रा अङ्गहरू छन्, कति ठुलो छ भनेर चाहिँ सोच्ने। अनि त्यसपछि आफूलाई अलि सानो महसुस बनाउने, त्यहाँ ठुलो छ मेरो सानो छ, मेरो पार्टनरलाई खुसी राख्न सक्दैन होला। अथवा महिलाहरूले हेर्नुहुन्छ भने त्यहाँ यस्तो राम्रो गोरो छ, यस्तो सफा छ, अथवा मेरो त यस्तो छैन, अब के गर्ने भनेर यस्ता यस्ता कुराहरू त थुप्रै नराम्रो नेगेटिभ असर गर्ने खालको कुराहरू त हेर्नुहुन्छ। तर त्यसबाट जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ के हो मैले बताउँछु है त। त्यो साइडतिर गएर तपाईँहरूले फिल्म हेर्ने अथवा त्यो हेर्ने थुप्रै कुराहरू त गर्नुभएको छ होला। त्यो हेरेर लत लाउनु भएको छ अथवा मास्टरबेसन गर्ने लत लाउनु भएको छ, यताउति लाउनु भएको छ भने त्यसलाई बन्द गरिदिनुहोस्। बन्द गर्न सक्नुहुन्न भने बिस्तारै कम गर्नुहोस्। कसैको के हुन्छ भने आफ्नो पार्टनरसँग जति गरे पनि मजा नआउने, एकचोटि यस्ता फिल्म हेरेपछि त सन्तुष्ट भइहालिन्छ, मास्टरबेसन गरेर फालिदियो अनि त्यसपछि आनन्द भइहाल्छ भनेर यस्ता स्थितितिर लाग्ने पनि थुप्रैहरू हुनुहुन्छ, त्यो मलाई थाहा छ। अब यस्तोबाट कसरी हट्ने भन्दाखेरि चाहिँ आफ्नो पार्टनरतिर नजिक हुनु पर्यो र यो साइडतिर चाहिँ टाढा हुनु पर्यो। तपाईँहरूले त्यो साइड नै नखुल्ने तरिकाले ब्लक गर्न पर्यो, किनकि जबसम्म त्यो खुल्छ तपाईँहरूले त्यो हेर्न थालिरहनुहुन्छ। त्यसैले त्यसलाई ब्लक गर्ने, त्यो आउने बाटो बन्द गरिदिएपछि चाहिँ त्यस्तो हुँदैन। लिङ्कहरू राख्ने अनि ती लिङ्कहरूबाट हेर्ने काम चाहिँ बन्द गर्नुहोस्, त्यो डिलिट गर्नुहोस्। र यसबाट हुने फाइदाहरू बताउँछु है त। यो निलो भिडियो हेर्ने बानी छ भने त्यसबाट केही फाइदाहरू चाहिँ कस्ता कस्ता खालका कुराहरू लिन सकिन्छ। विवाहित हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने, जस्तै तपाईँहरू पार्टनरसँग जाने, सिधै इन आउट गर्ने, अरू केही पनि नगर्ने बानी छ भने जसरी त्यो भिडियोमा देखाएको हुन्छ, पहिले भेटघाट होला, कुराकानी होला, अनि त्यसपछि मसार मुसुर हुन्छ, फोरपेले हुन्छ। फोरपेले भनेको सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप, मसार्नु, चुम्बन गर्नु, एकअर्काको बारेमा तारिफ गर्नु, यस्ता यस्ता कुराहरू चाहिँ फोरपेलेभित्र पर्छन्। त्यसैले त्यहाँ जुन फिल्ममा देखाइएको हुन्छ फोरपेले गरेको, एकअर्कालाई मसारेको, तपाईँहरू पनि त्यस्तै खालको तरिकाले मसार्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूले ती अङ्गहरू हेर्न नथाल्नुहोस्, ती कुराहरू हेर्न नथाल्नुहोस् कि त्यहाँ कस्तो कस्तो तरिकाले मायालु व्यवहार भएको छ त्यो पनि हेर्ने गर्नुहोस्। त्यसैले आफ्नो पार्टनरसँग नै सिधै जाने अनि एकैचोटि आफू गर्ने अनि कुनातिर फर्केर सुत्ने काम चाहिँ नगर्नुहोस्। त्यसरी त्यहाँ जसरी नै आफ्नो पार्टनरसँग कुरा गर्नुहोस्, जिस्काउनुहोस्, उनीहरूको शरीरलाई छुनुहोस्, माया गर्नुहोस्। अब आउँछ दोस्रो कुरा चाहिँ के भने त्यो फिल्महरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ फरक फरक खालका पोजिसनहरू पनि अपनाइरहेका हुन्छन्। तपाईँहरूले पनि त्योबाट चाहिँ आफ्नो पार्टनरसँग सधैँ एउटै तरिकाले नगरेर फरक फरक खालका पोजिसनहरू अपनाउनु पर्छ। अब त्यहाँ त्यो स्पिड बढाएको हुनसक्छ, छिटो भएको हुनसक्छ, त्यो रियल लाइफमा चाहिँ छिटो छिटो नहुन सक्छ, त्यस्तो तरिकाले नहुन सक्छ, त्यस्तो खालको डेकोरेसन नभएको हुनसक्छ कोठामा, त्यस्तो खालका तरिकाले उभिने ठाउँ नभएको हुनसक्छ। त्यस्तो त्यस्तो कुराहरू त तपाईँहरूले ध्यान दिनुपर्छ। होइन भने चाहिँ त्यहाँ जसरी आफूलाई सम्भव र आफ्नो पार्टनरले मानेसम्म चाहिँ ती पोजिसनहरू पनि अपनाउन सक्नुहुन्छ। अनि त्यसपछि आउँछ अर्को कुरा, तेस्रो कुरा चाहिँ के भने त्यहाँ जुन ठाउँ हुन्छ, वरिपरिको वातावरण हुन्छ, सफा हुन्छ, अलि त्यो कसैले डिस्टर्ब नगर्ने खालको हुन्छ, त्यस्ता त्यस्तै कुराहरू। तपाईँहरू एकदम भिडभाडमा हुनुभएको छ अनि एउटा कोठामा गएर तपाईँहरू त्यसो गर्नुभयो भने त्यसमा मजा आउँदैन, कसैले बोलाइदिएला, कसैले के होला, त्यो कुरा नि ध्यान दिनुपर्छ। त्यसैले आफ्नो कोठालाई अलि त्यस्तै खालको माहौल, रोमान्टिक माहौल चाहिँ बनाउनुपर्छ। र त्यहाँ देख्न सक्नुहुन्छ सफा हुन्छ, फोहोर हुँदैन। फोहोर भन्ने बित्तिकै त्यहाँ गोरो हुन्छ, तपाईँहरूको त्यस्तो कालो भन्न खोजेको चाहिँ होइन, त्यो त अब शरीर अनुसार, अब देश माहौल अनुसार फरक हुने कुरा भइहाल्यो। तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यका लागि चाहिँ ती कुराहरू सफा गर्ने कुराहरू, ती ती कुराहरू हुन्छन्, त्यसलाई चाहिँ सफा गर्नुपर्छ। र आफ्नो पार्टनरका लागि कहिलेकाहीँ रातिमा एकान्तमा तपाईँहरू एक्लै भएको बेलामा चाहिँ फरक फरक खालका लुगाहरू लगाएर आफ्नो पार्टनरलाई कसरी आकर्षक गर्न सकिन्छ त्यस्तो खालको कुराहरू पनि तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। यी यी कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। सबै कुरा सम्भव नहोला, केही न केही कुराहरू तपाईँले मिलाउन पनि सक्नुहुन्छ। यसमा ठ्याक्कै त्यस्तै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छैन। तर त्यो हेरेर लज लाग्ने, तिनीहरूसँग अङ्गहरू दाज्न थाल्ने, तिनीहरूले जस्तो छिटो छिटो, तिनीहरूले जस्तो एकदम डरलाग्दो खालको पोजिसनहरू अपनाएर गर्छु भनेर चाहिँ तपाईँहरू लाग्नु हुँदैन। त्यसैले यी यी भिडियोहरूबाट पनि फाइदा लिन सक्नुहुन्छ र नराम्रो फाइदा लिन पनि सक्नुहुन्छ। एउटा पोजिटिभ कुरा भयो, एउटा नेगेटिभ कुरा भयो। कुन कुरा लिने भन्ने चाहिँ त्यो तपाईँमा भर पर्ने कुराहरू हुन्छ। आफ्नो पार्टनरलाई हेर्न छोड्यो, फेरि त्यता हेर्न थाल्नुभयो भने त्यो अब गलत बाटो भयो। यहाँ यस्तो हो, हाम्रो त जिन्दगी यस्तो हो नि त भनेर यता आफ्नो पार्टनरलाई ध्यान दिन थाल्नुभयो भने त्यो अझै राम्रो। र अन्तिममा चाहिँ के कुरा जानकारी दिन चाहेँ भने तपाईँहरू यी भिडियो हेरेर फाइदा पनि नलिनुहोस्, अब नेगेटिभ पनि नलिनुहोस्। कि त हेर्ने बानी छ भने त्यसबाट राम्रो कुराहरू लिन खोज्नुहोस् र हेर्ने सकेसम्म म हेर्दिनँ भन्न चाहनुहुन्छ नि नहेरेकै राम्रो भनेर भन्न चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, नमस्कार।